आफै ठुलो ठालो ठान्ने, गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो।
ओइ मूर्ख बुढो, ओइ मूर्ख बुढो।
के गर्नु? होइन, मैले गरेको गल्तीले तिमीलाई अहिलेसम्म दुःख भयो है। कहिलेको बारी पाटामा, कहिलेको कहाँ, कहिलेको कहाँ भने जस्तै के गर्नु? यसै तरिकाले बाँचेला त छैन। के गर्ने होला?
अब म यसरी बस्न सक्दिनँ। कहिले अर्काको बाख्रा खोरमा लगेछ, कहिले भिरको टापुमा लगेछ, कहिले अर्काको बारीमा लगेछ। के देखेर आएका यस्तो बुढासँग?
त्यसो नभन न।
म अब यो बुढासँग बस्न सक्दिनँ। त्यति राम्रो माइती माउली छोडेर आएँ, बुढो भनेर परे यो बुढासँग बस्न सक्दिनँ। मेरो यति राम्रो कलिलो पैसा जवानी त्यसै खेर फाल्न सक्दिनँ। अब म जान्छु। अब तिमी जोसँग रमाएर बस बस, म चाहिँ पुलिसको फन्दामा पस्न सक्दिनँ।
चञ्चली, चञ्चली, छोडेर नजानु मलाई। दुनियाँले त मलाई पिर पार्नु पारे तिमीले चञ्चली, पिर नपार्देऊ।
होइन, दुनियाँको ऋण चाहिँ मैले खाएको छु कि के हो यो गाउँमा? अस्ति नै मूर्ख बुढो खोज्दैन भनेर चञ्चली आई, फोन मात्रै के गर्न लागेको थिएँ, आफै लापता भई। अनि आज यसो गाउँ घुम्न गएको, त्यसकी आमा चाहिँ लौ न मेरो छोरी खोजिदिनु पर्यो, त्यो ज्वाइँलाई चाहिँ समात्नु पर्यो मूर्ख बुढालाई भनेर रोएर खप्नु गर्दिन। ए बाबा, यी सबैको ठेक्का मैले लिएको छु र, अनि मै पागल भएँ भने यिनीहरूको सबैको कुरा सुनेर अनि मलाई खोज्ने कसले नि? ए यो सबै टेन्सन छोडिदिन्छु, लिन्न म।
मनमा यत्रो पिर परेछ, के गर्नु होला?
होइन, यो मूर्ख बुढोले पावर चाहिँ कसको लायो?
काजी? ओहो, यत्रो दिनमा काजीले भेटेको। अब म पिर लाग्दो देखेँ भने त हेप्छन्। अलि हाँसिलो भएर जानु पर्यो नि, हाँसिलो।
उहाँ जिल्लाबाट खटाएको इन्सपेक्टर बिचरा दुःख मात्रै पाए। मेरो घरमा एक दिन पनि बसे, तर के गर्नु, उहाँ उल्टै डिएसपी कार्यालयबाट फोन आएर फिर्ता बोलाइहाल्यो। होइन, पावर चाहिँ कसको लायो भनेको हो?
नमस्कार काई साहब।
होइन, म सपनामा हो कि विपनामा हो?
ए, विपना हो क्या काई साहब, तेरी?
ए, मूर्ख बुढै नै रहेछ नि हौ।
हो त। अनि काई साहब चाहिँ टाढो पुगेर?
टाढै पुगेर होइन, तेरो ससुराली गएर आएको नि।
ए।
अनि तँ त चरा मुसालै नभेट्ने गरी लापता भएको थिइस् त। अनि बुढी चाहिँ खै त?
बुढी, बुढी, बुढी।
होइन, के भयो भन्न?
बुढी, बुढी।
के गर्नु, आफूलाई त अर्को रोएको देख्नै हुँदैन, दया लागेर आउँछ। हिजो अस्ति कति रिस गर्थेँ यसको मैले।
होइन के भयो मूर्ख, भन्न भन्।
बुढी गाउँभरि पुलिसले खोजिरहेको भने सुनेको थिएँ। उसलाई मैले कहिले भिरको टापुमा, कहिले पानीको कुनामा, कहिले अर्काको बाह्राकोरमा रात बिताउँदै हिँडाइरहेको थिएँ। ऊ भन्न सक्दिनँ मसँग भनेर हिँडी छोडेर गई।
ए बुढी हिँडी भनेर रोको? ए बाबा, तँलाई बोझ त भएन, छोड्दैन त अब हिँड्न दे।
बोझ भएन रे।
बोल्दा बोल्दै गल्ती बोलेछु। तँलाई होइन के, उसलाई चञ्चलीलाई।
अनि उसलाई पो
तँ जस्तो बुढासँग छँदा छँदैको जवानी कहाँ मास्थी त, त्यही भएर उसलाई के
हेर्नुहोस् काई साहब, मेरो आलो गाउँमा नुनचुक नचर्किनुहोस्।
नुन्चु गरे। तँलाई हिजो अस्ति भेटेको भए यही बन्दुकको गोलीको छर्रा छर्किन्थे, आज भएर बचिस।
मलाई धेरै रिस नउठाउनुहोस् है।
तँलाई रिस किन उठाउनु नि, तँलाई गाउँमा बरु बचेर हिँड, गाउँलेले फोन गरिदियो भने पुलिस फेरि आएर समात्ला।
के बचेर हिँड्नु, मैले चञ्चली त बचाउन सकिनँ।
के गर्नु, तैँले बचाउन सकिनस्, मैले भेट्टाएँ भने म बचाउँथेँ क्यारे।
छोरी हुँदाखेरि यो घर कति सुग्घर सफा हुन्थ्यो, अहिले छोरी हिँडेदेखिको घर पनि यस्तो फोहोर छ। मेरो छोरी चञ्चली हुन्जेल कति रमाइलो हुन्थ्यो। कहाँ गयो अहिले मेरो छोरी? बुढी मान्छे काम गर्न नि सक्दिनँ।
ल जडीबुटी आयो, जडीबुटी, ग्यास्ट्रिक गानो गोला, मोटाउने औषधि आयो, मोटाउने मोटाउने, दुब्लाउने औषधि आयो, दुब्लाउने दुब्लाउने
के भन्छ यो भाइ? साथै खाने गरी कति कराएको?
दुब्लाउने औषधि आयो क्या दिदी, दुब्लाउने सर्लक्कै दुब्लाउने औषधि। तपाईँको अलिक ठुलो ज्यान रच्छ राम्रो हुनुहुन्छ, अझ राम्रो हुने स्लिम हुने आयो क्या, मोटाउने होइन दुब्लाउने औषधि आयो। यस्तो राम्रो दिदी हुनुहुन्छ, यो खाइसकेपछि त तपाईँको जो बोसो सर्लक सुर्लुक्कै झार्छ नि, के साह्रो मोटाउनु भएको।
पहिले उमेरमा त पैसामा त बोसो झरेन, अहिले आएर कसरी बोसो झर्छ? न म कुद्न सक्छु न केही गर्न सक्छु।
ए दिदी, यो खाइसकेपछि त घरैमा उतानो गरेर सुतेर पनि बोसो खान खुरुक्कै झर्छ के। यो कस्तो नहुने कुरा भन्नुभयो होला।
नभएको कुरा नगर,
मैले यो जडीबुटी खुवाएर बुढो मान्छेदेखि बच्चासम्म उपचार गर्छु। तपाईँ यो खानु न, तपाईँको जिउ सार्लाक सुरुक्कै घट्छ के दिदी। अनि त्यसपछि त राम्री देखिन्छ। के गर्छ दिदी, यसो नगर्नु न, यहाँ उपचार गर्न आएको मान्छे आफै पो उपचार गर्ला जस्तो भयो।
आफ्नो कति काम थियो भुल्लाउन आउँछ।
यो घरमा भन्दा त रुखमै राम्रो, शीतल पनि हुने, कोही आएर डिस्टर्ब पनि नगर्ने।
ए लौ बुढा तिम्रो मोबाइल कहिले मान्छे मार्ने धम्की आउँछ, कहिले पुलिसको फोन आउँछ।
ए हो र,
लौ तिम्रो फोन
त्यस्तो छ भने
भने नि मलाई यहाँनिर
मलाई पनि यो मोबाइल कहिले आउला भन्ने भइरहेको थियो, ल्याइदिए खुसी लाग्यो। साँच्ची को कसले फोन गरे रे?
डनले फोन गरेको थिएँ, मार्ने काट्ने धम्की दियो मलाई। होइन सङ्गत पनि कस्तो कस्तो मान्छे गर्छौ तिमीले नि। डनको फोन आउँछ, मार्छु काट्छु भनेर धम्की दिन्छन्, पुलिसको फोन आउँछ। यस्तै पाराले हो भने त तिमी त भोलि बिहानै चैट हुन्छ जस्तो छ। 5-6 दिन मोबाइल समात्नलाई त गाह्रो भयो मलाई।
केही छैन, मलाई उहाँ जिल्ला प्रशासनबाट त छुटकारा पाइसकेँ, छुटकारा दिइसक्यो मलाई।
डनबाट चाहिँ डनबाट,
डनबाट त्यस्ता डनहरूलाई त फन फन घुमाइहाल्छु नि। बरु चञ्चलीले चाहिँ छोडेर गयो, अलिक मन कमालो छ, त्यो पनि सम्हाल्नु पर्छ। अनि मोबाइल दिइहाल्यो, जाऊ न अब, के हेर्नु पर्छ।
तर 2-4 दिन गाउँबाट बाहिरै बस्छ तिमी, फेरि काटेर मारेर फ्याँक्दैलान्।
ए यस्तो मलाई केही डर छैन बाबु, जिल्ला प्रशासनले त मलाई छुटकारा दिइसक्यो। त्यस्ता डनहरूलाई त फन फन घुमाइन्छ। बरु चञ्चलले छोडेर गइन्, अलि मन कमजोर भएको छ, तैपनि सम्हालिन्छु म।
मैले मोबाइल पनि दिइहालेँ, सूचना पनि दिइहालेँ, म लागेँ।
ह्या मम्मी, जुम्रा छिटो हेर्नु न, कि जुम्रा हेर्नलाई पनि ज्वाइँ लिएर आउनु?
परेन छोरी, म हेरिहाल्छु नि।
पर्दैन भन्दा भन्दै बाख्रा कराइसक्यो, छोडिदिनु मम्मी, म बाख्रा चराउन जान्छु। ल ल मम्मी, छोडिदिनु अहिले, म बाख्रा चराउन जान्छु।
म जान्छु।
ए मूर्ख बुढा, त यहाँ पो छस्, अब त सिधै जेल जाने भइस्। तँलाई मूर्ख बुढा, त अब सिधै खोरमा जान्छस्, खोरमा।
होइन कुन खोरमा? अस्ति मात्रै म बाख्रा खोरमा बसेर त आएकै हो नि।
बाख्राको खोरमा गएर बसेर सुख पाउला भन्ठाने होलास्, जेलमा जेलमा। वल्लै। अनि चञ्चली चाहिँ खोइ त?
मलाई जिल्ला प्रशासनले छोड्यो।
ल प्रशासनले छोड्यो भन्छ, रुन थाल्छ। होइन भए चाहिँ के?
चञ्चलीले पनि छोडी।
चञ्चलीले पनि छोडी।
दिन रात नभनिकन कहिले बारीमा कहिले सिना घारीमा लिएर हिँडी। मेरो कारणले धेरै दुःख पाएँ। मैले गर्दा सजाय भोग्नेसम्म भइसकेको थिएँ, त्यही भएर मलाई छोडी।
ल भयो भयो, नरौ नरौ, प्रशासनले छोडिहालेछ, चञ्चलीले पनि छोडिहालिछे। तर सधैँभरि यस्तो उपद्रो काम चाहिँ नगर्नु नि, फेरि म चाहिँ निगरानी गरिराख्छु नि फेरि।
गर्दिनँ। ल ल
अब भोक लाग्यो होला, अब पैसा दिउँ भने तिमीलाई पच्दैन, फेरि मोहनी लाउनलाई बिस्कुट किनेर हिँडिहाल्छौ। कहाँको बानी गतिलो छ र?
ल ल ल, मलाई बिस्कुट किनिदिनु पर्दैन, म आफ्नै घर गएर खान्छु।
ल ल ल, भइगयो भइगयो, ल रुनु पर्दैन। घरमा गएर खानासाना बनाएर खाऊ।
हुन्छ।
बुढेसकालमा एउटा बिहे गरेको थियो, त्यही पनि किडनीकै बोकेर हिँडिहाली क्यारे। अब बुढेसकालमा यसो तातो बनाएर दिने त चाहिएला, बरु त्यही जेठीलाई लिन गए नि हुन्छ। आउली नि पुरानो बुढा सम्झेर आउँछ कि न। ल भइगयो ल।
ल ल ल ल, लिन जानु त हुन्थ्यो, एउटाले किडनी लिएर गई, त्यसलाई लियो भने त मुटुकै लाने बेर लाग्दैन। कम त डर लाग्दैछ, कम खतरनाक छ, मलाई त उचाल्दै पछार्दै गर्छ। आयो झन् यो ज्यान दुखेको बेला सातो पुत्लो उडाइदियो। ए बाबा।
आइया आइया, यो मुटु पनि कति दुखेको। आइया आइया आइया, एक गिलास पानी तताउने मान्छे नि छैन। बाबुआमा कता जानुभएछ? आइया, हुन त आज पनि मकै गोड्ने बेला छ, बारीतिर जानुभयो कि? आइया आइया आइया, यति बेला फेरि घरमा पानी तताइदिने मान्छे पनि छैन। बाबुआमा कता जानुभएछ? हुन त आजकल मकै गोड्ने बेला छ, बारीतिर जानुभयो कि? आइया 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 आइया, टाउको फेरि त्यस्तै दुखिरहेछ। आइया
ल हेर हेर, मकै त भुसुकै भइलाएछ, ओइलाउनु नि किन नओइला? पानी नपरेको एक महिना हुन लागिसक्यो।
आइया
लौ यो मकै के ओइलाएको? यो दुम्सी पो ओइलाएछ त, के भएछ यसलाई? उपचार गरेर जानु पर्यो। होइन दुम्सी, के भयो यस्तो? हिजोसम्म त ठिकै थियो त, आज हेर आशा गरेर बसिरहेको छ त, के भयो यस्तो यो?
आइया, के हुनु नि, चिरिप्प कान्छु दाइ। हिजोदेखि पेट दुखेर मुटु दुखेर आज त झन् टाउको झन् फुट्ला जत्तिकै भएको छ। उफ,
ए दुम्सी, पीर नगर, मसँग यहाँ जुरुक्क उठाउने औषधि छ। पीर नगर दुम्सी, अहिलेसम्म मैले उपचार गरेको मान्छे निको नभएको रेकर्ड छ। कोही कोही चाहिँ तँलाई केही हुँदैन, चिन्ता नगर, चिन्ता नगर दुम्सी, म गर्छु उपचार।
खै दाइ, अहिलेको जुगमा के झारफुरको विश्वास गर्नु? एकचोटि हस्पिटल पो जानुपर्ने हो कि?
चुप लाग दुम्सी, मैले मर्न बुढादेखि यत्रा यत्रा बच्चासम्म निको बनाएको छ। तँलाई चिन्ता नगर न, म उपचार गरिहाल्छु, किन चिन्ता गर्छ है दुम्सी?
होइन हौ, के को कन्थन मन्थन हुँदैछ? निकै बेरदेखि सुनिरहेको छु त। होइन, के भयो दुम्सी तँलाई चाहिँ?
के गर्नु नि काजी साहब, हिजोदेखि पेट दुखेर मुटु पनि झन् त्यस्तै दुखिरहेछ, बोल्न पनि कति गाह्रो भएको छ, टाउको झन् फुट्ला जत्तिकै भएको छ।
होइन चिरिप्प नसेकान्छ, तँ पनि पल्लो गाउँबाट यहाँ औषधि बेच्न आइसकिछस् त।
त्यही त काजी साहब,
होइन ए दुम्सी, तँ पनि के भएको? अहिलेको जमानामा पनि गाउँघरको औषधिलाई मात्रै विश्वास गरेर हुन्छ? हिजो आज गाउँघरको औषधिले छुँदैन।
मेरो जडीबुटीलाई ठिक छैन भनेर चाहिँ भन्नु मिल्दैन है। बुढो मान्छेदेखि यत्रो यत्रो बच्चाहरू समेत मैले ठिक पारेको छ। अहिले यहाँ पनि म ठिक पारिदिन्छु भनेर यहाँ औषधि लिएर आएको छ।
तिम्रो औषधिलाई पनि ठिक छैन भन्न खोजेको होइन मैले, तिम्रो औषधि पनि ठाउँमा ठिक छ, किनभने त्यही दबाई खाएर त्यही औषधि जडीबुटी खाएर हामी पनि यत्तिको भएको। तर अहिलेको जमानामा यसले काम ढिलो गर्छ, यो सिरियस भइसकेको छ। नजिकै स्वास्थ्य चौकीहरू छन्, नजिकै हस्पिटल पनि छ, यसो जानुपर्छ नि हस्पिटलमा, पहिला हस्पिटल पो चेक गर्नुपर्छ त। होइन, यसलाई पनि लु हावाले छोएको त होइन, पानी नपरेको नि 15-16 दिन भइसक्यो। तराईतिर लु हावाले मान्छे भट्टाभट बिमारी भइरहेछन् अरे, बा यसलाई पनि त्यही हो कि? हस्पिटल चाँडै जानुपर्छ है, यो सिरियस केस छ, ख्याल ख्याल सोच्नु हुँदैन।
हस् काजी साहब, म हस्पिटल जताउन जान्छु।
के को हस्पिटल जाने कुरा गरेको? उहाँ यही जडीबुटी खाएर मेरो बाजे नि बुढो भएर मरिगए, मेरो बाउ पनि बुढो हुन्जेलसम्म खाएर तगडा भइरहेछ। तँलाई नि म तगडा बनाउँछु यही औषधि खुवाएर। यहाँ हेर त औषधि, टाउको दुखेको औषधि छ, पेट दुखेको छ, यहाँ हेर लो ग्यास्ट्रिकको छ, यो औषधि खाएर तँलाई निको बनाउँछु। हस्पिटल जाने कुरो चाहिँ नगर है फेरि।
होइन है नसेकान्छा, के साह्रो जबरजस्ती गरेको तैँले? होइन, हस्पिटल जान्छु भन्दैछ त, हस्पिटल जान देऊ न। अघि त्यत्रो भनेको बुझ्दैनौ कि के हो?
पहिला म आएको काजी साहब, तपाईँ हस्पिटल जा भन्नुहुन्छ। ऊ अहिले भर्खरको भर्खर उठाएको त मैले, तपाईँले चाहिँ मेरो पेपरमा चौपट गराउने।
के को चौपटको कुरा गरेको नि? उहाँ मान्छे बिमारी भएर लम्पट भइसक्यो, हातमा बन्दुक देखाएको छौ नि बाबु, यसले ठोके भने तिम्रो दबाईले काम गर्दैन नि। ए भाइ दुम्सी, जाउँ हिँड हस्पिटल। साह्रै कुरो गर्दो रहेछ, एउटा दबाई के न बेच्न ल्याइरहेछ।
हो त्यो त हो, यो गोली हान्यो भने त मलाई नै उपचार गर्नु पर्ला जस्तो छ।
ठालो ठान्ने गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो।